फेरि सेक्युरिटी गार्ड राखेको आज फेरि अब यस्तो डलर लाएर हिँड्दैछु बाटोमा, फेरि कसैले लुटपिट पार्छन् कि भनेर।
त्यही भएर म यहाँ कताबाट हल्ला गर्छ भनेर यताउता।
एक्साइटेड टेलर नहेरिकन फिल्म हेर्न आएको म त झनै बवाल एक्साइटेड। ल जाऊँ अब।
अरुण अरुणैमाथि चौतारी, किराँती मिङ्सो नीलकण्ठ।
दाइ फिल्म
मलाई त मन पर्यो।
ममता तँलाई
मलाई त के हो त्यो जस्तो लाग्यो।
यसले राम्ररी फिल्मै बुझिन। सो गाइज सबैले मन पराएको मेरो टी सर्ट होइन, डलरै डलर। आज चाहिँ यहाँबाट दुई चारवटा डलर निकालेर चाहिँ फिल्म हेर्न जाँदैछौँ होइन हामी चाहिँ।
अरे कहना क्या चाहते हो?
यहाँबाटको चाहिँ कति डलर निकालेको भने 20 डलर निकालेको, धेरै निकाल्न परेन, तलपट्टि निकालेको त्यो देखियो होइन। भोलि पर्सि फुल भिडियो खिच्दाखेरि देखिन्छ होइन त्यो डलर निकालेको चाहिँ, त्यही नै होइन। सो हेलो एन्ड नमस्ते, welcome to my new vlog. I hope सबैजना बवाल हुनुहुन्छ होला होइन, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र त तपाईँहरूलाई भ्लग देखाउन सफल छु त नि होइन। त्यही नै हो। यता पछाडि ईश्वर दाई हुनुहुन्छ, त्यहाँभन्दा पछाडि दिदी हुनुहुन्छ, त्यहाँभन्दा पछाडि भिनाजु हुनुहुन्छ, अनि ममता छौँ होइन। हामी चाहिँ आज चाहिँ जारी फिल्म हेर्न जाँदैछौँ भनौँ न। जारी फिल्म होइन दाइ, तर म चाहिँ यस्तो मान्छे हो कि जो चाहिँ फिल्मको ट्रेलर नहेरिकन फिल्म हेर्न जाँदैछु कि, त्यस्तो महान मान्छे।
जारी।
मैले ट्रेलर पनि हेरेको छैन होइन, त्यो फिल्म कस्तो छ, अब एकदम राम्रो छ अरे भन्ने सुनेको होइन। मलाई साथीहरूले केटाहरूले हेर्नुपर्ने खाले फिल्म रहेछ भन्ने सजेस्ट पनि गर्नुभएको थियो होइन। त्यो भएर चाहिँ मलाई चाहिँ खासै फिल्ममा इन्ट्रेस्ट छैन कि, खासै फिल्मभन्दा पनि घुम्न ओर्न मजा लाउँछ नि त मलाई, तपाईँहरूले देखिराख्नुहुन्छ। त्यो भएर चाहिँ मलाई फिल्म हेर्नभन्दा चाहिँ बरु घुम्न जान मनपर्छ होइन। त्यो भएर चाहिँ अनि आज चाहिँ दाइले चाहिँ के गर्नु रहेछ भने अब फिल्म हेर्न जाऊँ न त भनेर म त थिइनँ दिउँसो कोठा, अनि टिकट लिइसक्नु भयो रहेछ कि, 5जनाको टिकट लिइसक्नु भयो रहेछ। अब लिइसकेको टिकट त फिर्ता पनि हुन्न, अब जाऊँ न त होइन एकछिन भनेर चाहिँ हामी निस्किएछौँ। हाम्रो फिल्म सुरु चाहिँ 8 बजेबाट हो कि, भनेको चाहिँ अहिले 7:15 जस्तो भयो। अनि पुरानो बानेश्वरबाट हामी जाने चाहिँ नयाँ बानेश्वर नेरी आइफिक्स मलमा हो कि, त्यहाँ हो फिल्म हेर्न जान लागेको। त्यो भएर चाहिँ अहिले बाटोमा हिँड्दैछौँ होइन। अनि हिँड्दै गर्दा चाहिँ अब एउटा भ्लग सुरु गरेर अब फिल्म के कस्तो रहेछ भनेर चाहिँ अब हेरिसकेपछि हल्का दिउँ न त कस्तो रहेछ, के रहेछ त्यो फिल्ममा भनेर चाहिँ भन्छु भनेर अब एउटा भिडियो सुरु गरेको छु होइन। अब यता दाई हुनुहुन्छ, दाई केही बोलिदिनुहोस् मेरो भ्लगमा।
मैले के हेर्ने हो, बोल्ने हो र?
बोल्दिनँ न, आज मेरो डलर काटी काटी फिल्म हेर्न जान लाग्यौँ हामी।
यही डलर निकालेर जारी फिल्म हेर्न जाँदैछौँ काठमाडौँ भ्यालीको हलमा फर्स्ट टाइम।
जारी फेरि। म पनि फर्स्ट टाइम है, म चाहिँ फर्स्ट टाइम भन्दा पनि अहिलेसम्म फिल्म हेरेको भनेको योसित 5वटा फिल्म हुन्छ होला हलमा गएर हेरेको मैले त अझ। त्यही नै हो, काठमाडौँमा चाहिँ फर्स्ट टाइम हो मेरो पनि फिल्म हेरेको भनौँ न। अनि उता पछाडिबाट चाहिँ दिदी भिनाजु दिदी आउँदै हुनुहुन्छ होइन, ममता पनि त्यतै छ, अनि दाइ र म चाहिँ यता अगाडि अगाडि छौँ भनौँ न। बाटो यसरी अब हिँड्दैछौँ। दाइलाई चाहिँ फेरि सेक्युरिटी गार्ड राखेको आज फेरि अब यस्तो डलर लाएर हिँड्दैछु बाटोमा, फेरि कसैले लुटपिट पार्छन् कि भनेर।
त्यही भएर म यहाँ कताबाट हल्ला गर्छ भनेर यताउता हेर्दै हिँड्दैछु।
दाइले यता त्यता हेर्दै हिँड्दै हुनुहुन्छ होइन। त्यही हो, अब अरू चाहिँ अब हामी जाँदैछौँ, अब अहिले जाँदै गर्दा भेटौँला है। यता पछाडिबाट आउँदै हुनुहुन्छ होइन, यता दाइ हुनुहुन्छ। कस्तो हुँदैछ
रमाइलो लागिरहेको
फिल्म, कतिखेर गएर हेर्नु पाइएला भन्ने भइरहेको होला है।
भयो त के अरे नजिकको हल भन्यो, हिँडेर जाँदा जाँदा टाढो।
अब हामी पुग्छौँ 5 देखि 10 मिनटमा। भिनाजुलाई कस्तो लाग्यो?
एकदम रमाइलो।
फिल्म नहेर्दै रमाइलो लागिसक्यो।
अब जारी फिल्म एकदम राम्रो छ अरे।
त्यही सुनेर आयौँ के अरे, अब कस्तो छ हेरौँ होइन।
यो भनेको कुन?
यो भनेको आइफिक्स मल हो। यता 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 हामी हिँड्दैछौँ। यता अघि अघि दाइ हिँड्दै हुनुहुन्छ। कतिखेर गएर जारी फिल्म हेरौँला जस्तो भयो अरे उहाँलाई। अब उहाँको चाहिँ अहिले हेरिसकेपछि के कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो त अब सोध्न बाँकी नै छ, त्यसको लागि चाहिँ पुरा भ्लग हेर्नुपर्ने हुन्छ है त। ल अहिलेलाई चाहिँ छुट्टी मलाई। सो हामी चाहिँ 10 देखि 15 मिनटको हिँडाइपछि ठ्याक्क हामी अब यहाँ आइपुग्यौँ होइन, आइफिक्स मल अगाडि। यहाँ गएर चाहिँ एकचोटि टिकट कन्फर्मेसन गर्नु पऱ्यो, अनि त्यो पछि चाहिँ कहाँ हो थाहा छैन होइन, त्यसपछि जानुपर्छ। यहाँ हो जाने चाहिँ। अझै हामी चाहिँ यहाँ आइसक्यौँ होइन, अब हामी चाहिँ 4th फ्लोरमा जानुपर्छ अरे।
त्यो भएर चाहिँ अब हामी माथि जाँदैछौँ होइन। कस्तो लाउँदैछ दाइ?
Excited.
Excited excited excited. Trailer नहेरिकन film हेर्न आएको म त झनै बवाल एक्साइटेड। ल जाऊँ अब। हामी चाहिँ अहिले ठ्याक्क ग्राउन्ड फ्लोरमा थियौँ, अब फर्स्ट फ्लोरमा आयौँ होइन, फोर्थमा जान पर्ने अरे। अब जाऊँ। म त यो मलमा पनि फर्स्ट टाइम आएको यार गाइज, तर दामी रहेछ यार, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। तर जाने चाहिँ यताबाट हो कि यताबाट थाहा छैन राम्ररी मलाई होइन, यताबाट होला नि। ल
म पनि पहिलोचोटि आएको, मलाई पनि थाहा छैन।
तपाईँ पनि पहिलोचोटि हो? हुन त यो बनेको पनि धेरै भयो होइन, 1-1.5 वर्ष भयो होला। यहाँ चाहिँ हाम्रो टिकट कन्फर्मेसन पनि भइसक्यो होइन। अब चाहिँ हामी यता माथि अब हलतर्फ जाँदैछौँ। कहाँ जाने थाहा छैन यार, भिड रहेछ नि त, भिडभाड रहेछ नि त बाबालाई। सो हामी चाहिँ अब यहाँ फिल्म हलमा आइसकेको छौँ होइन, तर फिल्म हल चाहिँ खुलेकै रहन्छ कि हाम्रो टाइम चाहिँ अब जम्मा 15 मिनट छ, तर बन्द रहेछ। त्यो भएर चाहिँ मैले यहाँ यो बोर्डसित यहाँ फोटो खिच्दैछु होइन, एउटा थम्बनेलको लागि फोटो खिचौँ भनेको, तर भेट्दै भेटिनँ, बल्ल आयो एकैछिनमा।
यहाँ
सो अब हामी चाहिँ फिल्म हेर्न भित्र छिर्नको लागि रेडी अवस्थामा छौँ। यतातिरको भिडभाड पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, भिडभाडै छ के। म त बेलुका आएको खासै मान्छेहरू हुनुहुन्न होला भन्ने ठानेको, झन् बढी मान्छेहरू हुनुहुन्न रहेछ के। सो अब फिल्म कस्तो छ, मलाई त बल्ल फिल्म हल आइसकेपछि बल्ल एकदम फिल्म कस्तो छ कस्तो छ भन्ने एक्साइटमेन्ट बढ्दैछ कि अझ। अब फिल्म हेरेपछि के छ, गेट खोलिसकेछ होइन, प्रवेशद्वार खोलिसक्यो। अब हामी चाहिँ भित्र जाँदैछौँ, अब गएर फिल्म हेर्न पर्ने हुन्छ होइन। फिल्म हल कस्तो छ हेरौँ। हाम्रो पुनर् एच कति अरे दाइ?
उताको साइडमा
एच भनेको फिल्म हल चाहिँ एकदम बवाल छ यार, यस्तो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अगाडि यस्तै जस्तो रहेछ
अँ यहाँ झन् मजा आउँदो रहेछ होइन, यही लिनु। गाइज हामीले चाहिँ हाम्रो बस्ने टाइम खेला पारिसक्यौँ है। अहिले चाहिँ क्यामेरा पनि धमिलो धमिलो आएर अब फिल्म हलमा त अब रात परिसक्यो होइन। अब हाम्रो सो चाहिँ अब 8 बजेको, अब यहाँ 8 कति बजे हो, 2 बजे कि 8 बजे कि 10 बजे कि केही थाहा हुन्न होइन। अब 2 घन्टालाई चाहिँ हामीले अब टाइमलाई व्यवस्था गर्नुपर्ने हुन्छ। अब यता हुनुहुन्छ दिदी, भिनाजु, ममता दाई सबै हामी यहाँ छौँ। अब यतापट्टि छ हाम्रो फिल्मको पर्दा। अब हामी फिल्म हेर्छौँ अनि घरिघरि अब राम्रो राम्रो क्लिपहरू हल्का 1-2 मिनटको मात्रै होइन, धेरै चाहिँ म खिचेर यहाँ पोस्ट गर्दिनँ होइन, त्यो गर्न पनि हुन्न। त्यो भएर चाहिँ कमेडी कमेडी टाइपको खिच्न भ्याएँ भने चाहिँ खिचेर हाल्छु होइन। अनि अरू चाहिँ अब लास्टमा चाहिँ के रहेछ कस्तो रहेछ म भन्ने नै छु होइन। अनि दाइले पनि भन्नुहुन्छ अहिले के छ कस्तो छ। अरू चाहिँ अहिले एकछिनमा भेटौँला, अब फिल्म सुरु भएपछि भेटौँला होइन। यहाँको माहौल चाहिँ एकदम बवाल, सबै प्याक रहेछ कि यहाँ चाहिँ। तर अहिले चाहिँ एकदम भिड भइसक्यो, फुल भइसक्यो भनौँ न, मान्छेहरू अझै आउने क्रम जारी नै छ। अब त्यही नै हो, एकदम रमाइलो भइरहेछ। फिल्म जे सोचेर आएको त्यस्तै छ होला पक्कै पनि होइन। अब त्यही नै हो। सो हाम्रो चाहिँ अब मुभी सुरु भइसकेछ होइन, भर्खरै सुरु भएको है, यस्तो रमाइलो फिल भइसक्यो सुरुमै होइन, एकदम मजा आयो। अब हेरौँ के छ कस्तो छ होइन फिल्म अब लास्टसम्म।
जुहे मनमा नै कुरा गुन्नुहोस् है, हजुरको जवाब सुन्नुहोस् है। नदीमा ठुलो अरुण, अरुणैमाथि चौतारी, किराँती मिङ्सो नीलकण्ठ, चौतारीमाथि श्रीखण्ड। ए पानी पर्ने छाँगालाई, श्रीखण्ड ज्यानको हाँगालाई, आगोलाई फुकी बल्दाखेरि, आँधी र बेरी चल्दाखेरि, बासैमा चरी नाचेछ, धुनसुँदा मन जलेछ, दुवैमा विरह चलेछ, सारङ्गी मोहनी लागेछ, मनभित्र माया जागेछ। ए शीतलै राम्रो छायाको, मनभित्र हुने मायाको, दाम्लो है बाँध्ने तसरी, सृष्टि हो माया यसरी। सेवा।
सो गाइज हाम्रो चाहिँ अहिले ठ्याक्क अब हाम्रो चाहिँ इन्टरभल भयो होइन, अब चाहिँ एकछिन ब्रेक टाइम छ भनौँ न, 5-10 मिनट कति मिनट हुन्छ होइन। अहिलेसम्म फिल्म ठिक ठिकै रमाइलो राम्रै छ होइन, रमाइलो भन्दा नि हल्का सेन्टिमेन्टल टाइपको भन्ने कि कस्तो भन्ने त्यस्तो खाले छ होइन। अनि ठ्याक्क अब रमाइलो पार्ट आउनु लागेको थियो, ठ्याक्क मध्यान्तर भनिदियो कि। अब एकछिन ब्रेक लिउँ होइन, अनि त्यसपछि आएर फेरि हेर्नुपर्ने हुन्छ।
हराएमा तिम्रो कमलझैँ नयनमा म यो रूपको मोहनीमा हराएँ।
हल्का अगाडि क्लिप त राखेको थिएँ होइन, तर धेरै चाहिँ राख्नु मिलेन नि त होइन, हाल्न पनि भएन होइन।
भुले सारा दुनियाँ, भुले आफूलाई, तिमीलाई मैले अति मन पराएँ।
त्यही हो, अब हामी एकछिन अब रेस्टरुम गएर आउँछौँ अनि आएर फेरि कन्टिन्यू गरौँला। अनि अन्तिममा के छ कस्तो छ भन्ने नै छु है मैले। सो दाइ चाहिँ वेटर हुनुभयो होइन, पानी सानी के के हो के के लिएर आउँदै हुनुहुन्छ। अब हाम्रो लगभग ब्रेक टाइम सकियो होला, फिल्म सुरु हुन लागिसक्यो होला। अब फेरि हामी भित्र जाँदैछौँ होइन। हाँसो लाग्यो यहाँ एउटा कुराले, तर त्यो कुरा चाहिँ म सेयर गर्दिनँ है यहाँ भ्लगमा। यस्तो बवाल छ, मजा आयो गाइस।
तँ त गोठ बसेको मान्छे, राँगा खोजेको हो कि होइन एकताल जाँचेर आइज त।
उहिलेको कुरा हो। हेरेको। यसको एक्सप्रेसन हेर्नु न। लौ। सो गाइज यहाँनिर चाहिँ एकदम निराश भएँ है म चाहिँ। यहाँ अहिले छुट्टिए थिए यिनीहरू, अब फेरि मिलिसके के।
अब अर्को आउने होला लास्टमा फेरि।
फेरि लभ पऱ्यो होइन। सो गाइज फाइनल्ली फिल्म सकियो। यो गीत यो फिल्मको यसको आतैलौ भन्ने तैँले बल्दैमा कहाँ माया लाग्छ र, तैँले बल्दैमा कहाँ माया लाग्छ र, नयाँ त बसी जाने हो भनेको बवाल रहेछ।
हो क्या?
यो गीत बल्ल लास्टमा राखेको। सो टाइम कति भयो भन्दा? टाइम त 10:30 11 बज्यो होला यार।
टाइम त
10:30 भयो यार। बिचमा चाहिँ निन्द्रा लागेको थियो, तर पछि पछि हेर्दै गएपछि चाहिँ निन्द्रा लागेन। अब हामी चाहिँ निस्किन पर्ने हुन्छ। बबाल रहेछ फिल्म। अहिले एकछिनमा भेटौँ बाहिर निस्किएपछि। सो हामी चाहिँ निस्किन्छौँ होइन। दाइ कस्तो लाग्यो फिल्म? दाइ फिल्म?
मलाई त मन पर्यो, मन पर्यो।
ममता तँलाई?
मलाई त के हो जस्तो लाग्यो।
यसले राम्ररी फिल्मै बुझिन। दिदीलाई कस्तो लाग्यो? दिदी चाहिँ निदाउनु भयो जस्तो लाग्यो।
यो फिल्ममा दयाहाङ राई हुन्थेन भने यो फिल्म चल्थेन।
चल्दैन।
दयाहाङ राई हुन्थेन भने फिल्म चल्थेन।
मलाई चाहिँ एउटा पार्ट चाहिँ लास्ट हाँसो लाग्यो, अझै हाँसो लाग्यो त्यो बिडी। सो हामी चाहिँ अहिले अब कोठामा आइसक्यौँ होइन। अब चाहिँ लगभग 11:30 जस्तो हुन लाग्यो होला होइन भन।
परेन।
अनि अब
त्यो फिल्ममा हाँसो लागेको भनेको त लास्टमा के अरे, होइन, बाउ लिम्बू आमा बाहुन भएर देखाएको नि। भाषामा के भनेको थियो के थाहा, मलाई त बुझिनँ।
अनि फिल्म चाहिँ एकदम राम्रो रहेछ होइन।
बाबु जाति बलबुवा भनेर लिम्बू भएको
अब
लिम्बू भएको
लिम्बू हो भनेर
पुरानो परम्परालाई झुल्काउने टाइपको रहेछ होइन।
लिम्बू हो म पाहुना भनेको जस्तो लागेको थियो, के भनेको भनेको लास्टमा म बुझिनँ।
त्यो भएर चाहिँ अब एकदम राम्रो रहेछ होइन। तपाईँहरू पनि अब हेर्न जान सक्नुहुन्छ। अब हेर्न जानु भएन भने पनि अब युट्युबमा कहिले आउँछ 1-1.5 वर्षमा, तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ होइन। एकदम राम्रो रहेछ, रमाइलो रहेछ, मजा आयो। दाइलाई कस्तो लाग्यो? पर्फेक्ट। के कुरामा पर्फेक्ट लाग्यो?
कथा
कथा व्यथा बुझ्दै हुनुहुन्छ। अब भाउजूलाई सम्झिनु भयो होला जस्तो लाग्यो त्यो फिल्म हेर्दै गर्दा होइन।
लिम्बूहरूको परम्परागत
भाउजूलाई पनि सम्झिनु भयो होला नि। कहिले कहिले त झगडा पर्छ होला त्यही हिसाबमा के होइन।
हो, त्यो हिसाबमा म पनि दयाहाङ राई नै परेँ।
अनि आज चाहिँ भाउजूलाई छोडेर फिल्म हेर्न जानुभएको त्यो हिसाबमा दयाहाङ दाइ अरे दाइ पनि आज भाउजूलाई छोडेर फिल्म हेर्न जानुभयो हेर्नु भाउजू दाइ। अब ठिकै छ, अब केही भएन। फिल्म राम्रो रहेछ होइन। तपाईँहरू पनि हेर्न जान सक्नुहुन्छ। हल्का 1-2 मिनटको क्लिप पनि हेर्नुभयो होला होइन। मैले राखिदिएको थिएँ अगाडि।
अब त्यही नै हो आजको भिडियोलाई अब यहीँ इन्ड गरौँ होइन। अब सुत्नुपर्छ, भोलि फेरि कलेज जानुपर्छ होइन। अब दाइ चाहिँ नि अब छोडेर जान्छु भन्नुभयो पोखरा, ठिकै छ। अब काठमाडौँ 5 दिन बसेँ, 5 दिनमा अब धोको पुग्यो अरे, रहर पुग्यो अरे, अब चाहिँ पोखरा जान्छु भन्नुभयो। सो अब आजको भिडियोलाई चाहिँ अब यहीँ इन्ड गरौँ होइन। अब अर्को नेक्स्ट भ्लगमा भेटौँला। So see you in the next vlog guys, bye. अहिले बोल्दैमा कहाँ माया लाग्छ र, उठैले बोल्दैमा कहाँ माया लाग्छ र, माया त बसी जाने हो।